आज हामी 12 रुल्स फर लाइफ किताबका पाँचवटा यस्ता शक्तिशाली नियमहरूमा डुबुल्की मार्दैछौँ, जसमा नि संसारलाई हेर्ने हाम्रो दृष्टिकोण र त्यसको परिणामस्वरूप हाम्रो हरेक दिनलाई नै बदल्ने क्षमता छ।
यदि यस्तो महसुस हुन्छ भने ढुक्क हुनुहोस्, यस्तो लाग्ने हामी एक्लै होइनौँ। तर के होला यदि मैले भने कि यो अस्तव्यस्ततालाई अलिकति भए पनि मिलाउन केही सरल तर एकदमै गहिरा उपायहरू छन्? ल, सुरु गरौँ है त।
पहिलो नियम, जुन सुन्दा त एकदमै सामान्य लाग्न सक्छ, तर यसको मनोवैज्ञानिक प्रभाव चाहिँ निकै गहिरो छ।
हो, नियम यति नै सरल छ, तर यसलाई केवल एउटा शारीरिक मुद्राको रूपमा मात्रै नलियौँ। यो त जीवनप्रतिको हाम्रो दृष्टिकोणको एउटा शक्तिशाली प्रतीक हो।
जब कोही काँध झुकाएर हिँड्छ, उसको शरीरले दिमागलाई म पराजित छु भन्ने सन्देश पठाइरहेको हुन्छ। तर जब हामी सिधा उभिन्छौँ, शरीरले दिमागलाई आत्मविश्वासको सङ्केत पठाउँछ। यो कस्तो हो भने मानौँ हामीले ब्रह्माण्डलाई भन्दैछौँ, म चुनौतीहरूको सामना गर्न तयार छु। यही सानो परिवर्तनले नै संसारले हामीलाई हेर्ने र अझ महत्त्वपूर्ण कुरा, हामीले आफैलाई हेर्ने दृष्टिकोण बदलिदिन्छ।
अब दोस्रो नियम, जसले आत्महेरचाहको महत्त्वलाई एकदमै फरक कोणबाट हेर्न सिकाउँछ। एकछिन सोच्छौँ त, हामी अरूको लागि कति सजिलै उपलब्ध हुन्छौँ, होइन? बिरामी साथीलाई औषधि खान सम्झाउँछौँ, समस्यामा परेकालाई घन्टौँसम्म सल्लाह दिन्छौँ। तर के हामीले त्यही स्तरको हेरचाह र लगनशीलता आफ्नो हितको लागि कहिले देखाएका छौँ त?
अब दृष्टिकोण बदल्ने समय आएको छ। अरूलाई जति प्राथमिकता दिइन्छ, आफैलाई पनि त्यति नै दिउँ, किनकि हाम्रो जीवन पनि उत्तिकै मूल्यवान छ र हामी त्यो हेरचाहको हकदार हौँ।
तेस्रो नियम हाम्रो सामाजिक परिवेशसँग सम्बन्धित छ, जसले हाम्रो भविष्यलाई आकार दिन एकदमै ठूलो भूमिका खेल्छ। यो नियमले हामीलाई के सम्झाउँछ भने हामीले सङ्गत गर्ने मानिसहरूको हाम्रो प्रगति, हाम्रो महत्वाकांक्षा र यहाँसम्म कि हाम्रो खुसीमा पनि गहिरो प्रभाव पर्छ।
त्यसैले आफ्नो सामाजिक वृत्त एकदमै होसियारीपूर्वक छान्नुपर्छ। आफूलाई त्यस्ता मानिसहरूको माझमा राखौँ जसले हामीलाई अझ राम्रो बन्न, अगाडि बढ्न र माथि उठ्न प्रेरित गरून्। त्यस्ता मानिसहरूसँग होइन जो हामीलाई तल तान्न खोज्छन्, किनकि आखिरमा हाम्रो वातावरणले नै हाम्रो गन्तव्यको बाटो कोर्ने हो।
चौथो नियम, जुन सायद आजको सामाजिक सञ्जालको युगमा सबैभन्दा महत्त्वपूर्ण नियमहरूमध्ये एक हो भन्दा फरक नपर्ला।
यो नियमले हामीलाई तुलनाको त्यो खतरनाक पासोबाट बच्न सिकाउँछ।
सोचौँ न, सामाजिक सञ्जालमा अरूको सबैभन्दा राम्रो क्षण हेरेर आफ्नो सामान्य दिनसँग तुलना गर्नु कति सजिलो छ, होइन? र यो दुखी हुने पक्का उपाय हो। भनिन्छ नि, तुलनाले खुसी चोर्छ। सफलताको साँचो मापन भनेको अरूभन्दा अगाडि हुनु होइन। साँचो जित त यो हो, के म आज हिजोको मभन्दा थोरै भए पनि राम्रो छु? यदि जवाफ हो छ भने बुझ्नुहोस्, हामी सही बाटोमा छौँ।
र अन्त्यमा पाँचौं नियम, जसले व्यक्तिगत जिम्मेवारीमा जोड दिन्छ। यो केवल आफ्नो कोठा सफा गर्ने कुरा मात्रै होइन, यो एउटा शक्तिशाली प्रतीक हो। संसारलाई सुधार्ने प्रयास गर्नु अघि आफ्नो जीवनमा व्यवस्था ल्याउनुहोस्।
हामी कति सजिलै बाहिरी संसारका समस्याहरूमा औँला उठाउँछौँ, जबकि हाम्रो आफ्नै जीवन अस्तव्यस्त हुन सक्छ। यो नियमले के भन्छ भने पहिले आफ्नो नियन्त्रणमा भएका कुराहरू सुधार्नुहोस्, आफ्नो सानो संसारमा अनुशासन र व्यवस्था ल्याउनुहोस्। त्यसपछि मात्र हामी ठूलो संसारमा सकारात्मक परिवर्तन ल्याउन सक्षम हुनेछौँ।
जीवन कहिलेकाहीँ एक अनियन्त्रित आँधी जस्तो लाग्न सक्छ, होइन त? तर याद राखौँ, यी नियमहरूले हामीलाई के देखाउँछन् भने त्यो आँधीको बीचमा पनि हामीसँग आफ्नो डुङ्गालाई सही दिशा दिने शक्ति छ।
ल, अब विचार गर्ने पालो। यी पाँच नियमहरूमध्ये कुन चाहिँ नियमले मनमा सबैभन्दा गहिरो छाप छोड्यो होला? के त्यो सिधा उभिने आत्मविश्वास थियो, कि हिजोको आफूसँग मात्र प्रतिस्पर्धा गर्ने सोच, वा आफ्नो जीवनलाई व्यवस्थित गर्ने जिम्मेवारी? यसबारे विचारहरू कमेन्टमा पढ्न पाउँदा खुसी लाग्नेछ।
यदि यी विचारहरूले कतै छोयो भने यसलाई साझा गर्न नहिचकिचाउनुहोस्। सायद अरू कसैलाई पनि आफ्नो जीवनको अस्तव्यस्ततामा थोरै व्यवस्था ल्याउन मद्दत पुग्न सक्छ। अर्को प्रस्तुतिमा भेटौँला।